सबै जिल्लामा के छ त भन्दाखेरि जङ्गल लेखिएको ठुलो क्षेत्रमा मान्छेहरू 26 सालमा वन लेख्यो, 27 सालदेखि मान्छे बसे। एक मानो चामलै फाल्ने कि 5-7वटा बिहान झिकेर फाल्ने भन्ने खालको कुरा हो क्या यो काममा। त्यस कारणले के भने त्यो दुई चारजनालाई देखाएर होल बस्ती नै चाहिँ अवस्थितको हो अथवा यस्ता चाहिँ धनीहरू छन्, धनाढ्यहरू छन् भनेर देखाउने अतिरञ्जित गर्ने कुराहरू होइन। धेरै ठाउँमा म के देख्छु भने एउटाको घर देखाएर होल चाहिँ भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई चाहिँ टर्चर गरेको, त्यस्ता पीडित मान्छेहरूलाई त न्याय त दिनु पऱ्यो नि। भूमि सुधारको चाहिँ जुन मोडेलहरू डेभलप गर्नुपर्ने हो त्यसमा पार्टीहरूले नारा मात्रै बनाए वास्तवमा। एउटा चाहिँ के भने राम्रो व्यापार गर्छ, महिनाको चाहिँ 1-1.5 लाख रुपियाँ कमाउँछ, म पनि भूमिहीन हो भनेर भन्यो भनेदेखि त सबैलाई त के भने निःशुल्क जग्गा दिन राज्यले सक्दैन नि। बिचरा एकदम पीडामा चाहिँ त्यो के भने दिनकै टेन्सनमा बाँचिरहेको छ कि एउटा लाल पूर्जाको लागि। यस्तो वास्तविक भूमिहीनको हो, वास्तविक चाहिँ नि दलित भूमिहीन दलितको हो, अवस्थितको हो भन्ने कुरो वडालाई थाहा छ, काठमाडौँ बस्नेलाई थाहा छ र? अहिलेको स्थितिमा सबैलाई जेनरलाइज गर्न मिल्दैन, तर धेरैले काम गरेनन् भन्ने हो। उनीहरूले यसलाई प्रायोरिटीमा राखेर यो काम सिद्ध्याउँछु, मेरो पालिकालाई भूमिहीन दलित र भूमिहीन सुकुम्बासी मुक्त बनाउँछु भन्ने क्याम्पेन चालेको हो भने यो के सम्भव थिएन र? सम्भव छ नि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जगत बस्नेत सर, यहाँलाई स्वागत छ।
अन्त तपाईँलाई धन्यवाद।
सर, सुरु चाहिँ कहाँबाट गरौँ भने अब यो सुकुम्बासी अहिले एकदमै धेरै मान्छेहरूले सुनिराखेको, अहिले काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलेको छ। मान्छे सुकुम्बासी चाहिँ किन हुन्छ सर?
सुकुम्बासी अब यसका परिभाषाहरू फरक फरक छन्। केलाई सुकुम्बासी भन्ने भन्ने खालको कुरोमा चाहिँ हामीले अझै गहिरोसित अध्ययन गर्नु बाँकी छ। तर यसलाई अलिकति ऐतिहासिक कुरा हेर्नुभयो भनेदेखि चाहिँ मान्छेले के भने जमिन लाल पूर्जा नहुने मान्छेलाई सुकुम्बासी भनेर भन्यो। पहिला के भनिन्थ्यो भन्दाखेरि पहिला चाहिँ तीन पुस्ते उसको नाममा जग्गा जमिन नभएकोलाई सुकुम्बासी अथवा भूमिहीन भनेर भनिन्थ्यो भने अहिले आएर के हो त भन्दाखेरि उसको परिवारको ऊ र उसको परिवारको सदस्यको नाममा नेपालभर जग्गा छैन भने उसलाई चाहिँ नि भूमिहीन सुकुम्बासी भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि के भने पहिला चाहिँ तीन पुस्ते हेर्नु पर्थ्यो, तर अहिलेको चाहिँ आठौँ जुन संशोधन छ भूमि सम्बन्धी संशोधन, त्यसले परिवारको सदस्यहरूको नेपालभर उसको जग्गा छैन र ऊ चाहिँ के भने जग्गा किन्ने सामर्थ्य राख्दैन, उसको आर्थिक स्रोतबाट जग्गा किन्ने सामर्थ्य राख्दैन भने त्यस्तो व्यक्तिलाई भूमिहीन भनेर भनिन्छ। त्यो किन भनेको भनेर भन्दाखेरि चाहिँ त्यो आर्थिकसित किन, जीविकासित किन जोडेको भन्दाखेरि जस्तो एकदमै भनौँ न लामो 2-3 लाख चाहिँ नि तलब खाने मान्छेको पनि जग्गा नहुन सक्छ होइन, तर के भने ऊ जग्गा त किन्न सक्छ नि। त्यस कारणले के हो भने जग्गा भूमिहीनको परिभाषा अथवा सुकुम्बासीको परिभाषा हेर्दाखेरि उसको आर्थिक सामर्थ्यलाई हेर्नुपर्छ भनेर आठौँ संशोधनले त्यो कुरा भनेको छ। त्यो भित्रको कुरा के हो त भन्दाखेरि दुईवटा कुरालाई केलाउनु पर्यो। एउटा चाहिँ के भने उसको आर्थिक स्रोतले उसको नाममा जग्गा नभए तापनि आर्थिक स्रोतले उसको जीविकोपार्जनबाट जग्गा जमिन किन्न सक्ने क्षमता नभएको, सामर्थ्य नभएको व्यक्ति र परिवारलाई चाहिँ नि परिवारलाई त्यसरी डिफाइन गर्यो भने जग्गा जमिन नहुँदैमा चाहिँ के भने भूमिहीन हुन्छ त भन्ने खालको कुरोमा यदि उसको जग्गा जमिन जस्तो भनौँ न अब डक्टरहरू होलान्, वकिलहरू होलान् अथवा चाहिँ अरू चाहिँ विभिन्न संस्थामा काम गर्ने मान्छेहरू होलान्, व्यवसायी होलान्, उनीहरूको नाममा पनि जग्गा नहुन सक्छ, तर के भने उनीहरू के गर्न सक्छन् त भन्दाखेरि जग्गा किन्ने सामर्थ्य राख्न सक्छन्। त्यसो भएको हुनाले त्यसमा त्यो भयो। तर आयोगको कामको कुरोमा चाहिँ नि तिनवटा परिभाषा गर्यो। एउटा भूमिहीन दलित, जसलाई चाहिँ के भने संवैधानिक व्यवस्थाको धारा 40 को 5 र 6 ले व्यवस्था गर्यो जग्गा दिने भनेर। अर्को चाहिँ के भने आवासको हक अन्तर्गत धारा 37 ले के भने चाहिँ भूमिहीनलाई चाहिँ नि भूमिहीन सुकुम्बासीलाई चाहिँ नि आवासको हक ग्यारेन्टी गर्नुपर्छ, सुरक्षित आवासको हक भनेर भन्यो। र अवस्थितको हकमा पनि के हो त भन्दाखेरि 51 को चाहिँ
अर्को तेस्रो चाहिँ अव्यवस्थित बसोबासी।
अवस्थित अवस्थितको हकमा चाहिँ 51 को ङको चाहिँ 6-8 मा चाहिँ नि उनीहरूलाई पनि अवस्थितलाई पनि व्यवस्थापन गर्ने भन्यो। त्यस कारणले के भने यो चाहिँ संवैधानिक व्यवस्था अनुसार आठौँ संशोधनले केही व्यवस्थाहरू गर्यो र त्यसमा भूमिहीन दलितको पनि परिभाषा गर्यो, जुन चाहिँ के भने भूमिहीन दलितलाई चाहिँ नि भनौँ न जुन क्याटेगोराइजेसन चाहिँ दलितको क्याटेगोरीभित्रको आधार मानेर उसको नेपालभर उसको परिवारको नेपालभर जग्गा छैन र उसले जग्गा किन्ने सामर्थ्य पनि राख्दैन भनेर भन्यो। त्यसै गरी भूमिहीन सुकुम्बासीको के पनि उसको नेपालभर जग्गा छैन र उसले चाहिँ उसको जीविकाबाट उसको आय स्रोतबाट चाहिँ जग्गा किन्ने सामर्थ्य राख्दैन भने त्यसलाई चाहिँ भूमिहीन सुकुम्बासी भन्ने भनेर भन्यो। र चाहिँ अवस्थितको हकमा 2066 साल माघ 28 अघिदेखि चाहिँ नि जोतभोग गर्दै आएका मान्छेहरू छन् भने तिनीहरूलाई अवस्थितको रूपमा परिभाषित गर्यो। त्यस कारणले के भने यो तिनवटा परिभाषाभित्र चाहिँ हामीले आयोगले भनौँ न त्यो हामीले मात्रै होइन 2077 वैशाख 4 मा चाहिँ नि गठन भएको आयोग पनि त्यही हो, त्यसपछि पछि गएर केशव देवी ज्ञावलीको आयोग पनि त्यही हो, त्यसपछि गएर केशव निरौलाको आयोगको पनि परिभाषा त्यही हो र चाहिँ नि अहिले हरिप्रसाद रिजाल आयोगको पनि त्यही नै हो।
काठमाडौँमा चाहिँ यो थापाथली, गैरीगाउँ, मनोहरा यी क्षेत्र अनि अब यही शङ्खमूल भयो, यो बागमती करिडोर बल्खुतिर यो साइडमा चाहिँ सुकुम्बासी बस्तीहरूमा अहिले डोजर चल्यो होइन।
हजुर
यहाँ चाहिँ सुकुम्बासीहरू कहाँबाट आयो? यहीँका मान्छेहरू थिए कि बाहिरका मान्छेहरू थिए कि?
होइन, अब यसको त के भने अध्ययनले चाहिँ नि देखाउला होइन। मैले भन्ने त के भने म अहिलेसम्म पनि आयोगको चाहिँ पदमुक्तको चाहिँ नि पत्र नबुझ्या भएको हुनाले यसको कहाँबाट आए त्यसको चाहिँ पहिचान र प्रमाणीकरणको काम वडाबाट सुरुवात हुन्छ, त्यसपछि कार्यपालिकाले निर्णय गर्छ, त्यसपछि गएर चाहिँ के हो त भन्दाखेरि जिल्लाले चाहिँ त्यसको पुनर्पुष्टि गर्छ र ती मान्छेहरू कहाँबाट आए र चाहिँ के भने ती मान्छे यहीँका वास्तविक भूमिहीन सुकुम्बासी हुन् कि होइनन् भन्ने खालको कुराहरू ओडाले 2077 सालदेखि नै चाहिँ के भने त्यो कुरा ओडा र काठमाडौँ महानगरपालिकालाई चाहिँ अनुरोध गरिरहेको हो। उहाँहरूले नै यो कुरोलाई चाहिँ पहिचान र प्रमाणीकरण गरेर को मान्छे वास्तविक हो को मान्छे होइन भन्ने खालको कुराहरू छुट्याउन सक्नु पर्थ्यो। त्यसमा के हो त भन्दाखेरि पहिलो अहिले के छ त भन्दाखेरि एउटा कुरा तपाईँलाई भनिहालौँ, प्रधानमन्त्रीले जग्गा दिन्छु भनेर पनि सक्नुहुन्न यो ऐन अनुसार, आठौँ संशोधन अनुसार। अब अहिले अर्को अध्यादेश आयो त्यसमा म भन्दिनँ, तर चाहिँ के भने आठौँ संशोधन अनुसार राष्ट्रपतिले जग्गा दिन्छु भनेर पनि सक्नुहुन्न, प्रधानमन्त्रीले दिन्छु भनेर सक्नुहुन्न, प्रधान न्यायाधीशले दिन्छु भनेर सक्नुहुन्न, सभामुखले, किनभने त्यो फाइल ओडाबाटै उठ्नुपर्छ, ओडाले नै त्यो चाहिँ फारममा चाहिँ नि प्रमाणित गर्नुपर्छ, ओडामै चाहिँ सहजीकरण समिति गठन हुन्छ र ओडा समितिले नै त्यसलाई चाहिँ पहिलो पहिचान र प्रमाणीकरणको काम प्रक्रिया पुरा गर्नुपर्छ। त्यसपछि दोस्रो चरण के हो त भन्दाखेरि पालिकामा जान्छ, पालिकामा गएपछि त्यहाँ सहजीकरण समिति छ, सबै पार्टीको भनेको राष्ट्रिय मान्यता प्राप्त दलका सबै मान्छे, त्यसपछि क्षेत्रीय पार्टीका चाहिँ आगन्तुक सदस्य र सामाजिक संस्थाका एक महिला एक दलित सहित तिनजनाको सहितको चाहिँ नि त्यो बन्छ। त्यसले सार्वजनिक गरेर त्यो भनौँ न ओडाले पठाएको चाहिँ निवेदनमाथि कसैको दाबी विरोध छ भनेदेखि चाहिँ सार्वजनिक गरेर त्यसको आधारमा चाहिँ नि ती सबै पार्टीको सहमतिमा चाहिँ नि कार्यपालिकालाई चाहिँ नि सिफारिस गरेर कार्यपालिकाले सिफारिस गरेपछि जिल्लामा जाने हो। जिल्लामा गएपछि के भने भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा नेपालभर उसको परिवारको नाममा जग्गा छ कि छैन भनेर मालपोतलाई लेखी पठाउने र मालपोतले छ या छैन भन्ने हो। उसको छ भने अब अहिले अनलाइन सिस्टम छ, छ भने छ भनिदिन्छ, छैन भने छैन भन्छ। भनेपछि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी प्रमाणित भए। वास्तविक रूपमा प्रक्रिया यो हो। त्यस कारणले के भने मैले एउटा व्यक्तिले यो मान्छे हो यो मान्छे होइन भन्ने कुराहरू होइन। त्यस कारणले के भने यसका सातवटा चरणमा, सातवटा चरण भनेको पहिलो चरण भनेको चाहिँ पालिकासित सहमतिको कुरा, सम्झौताको कुरा, सूचनाको कुरा 35 दिने। दोस्रो चरण चाहिँ नि पालिकाले चाहिँ नि लगत सङ्कलन गर्ने वडा र पालिकाले र इन्ट्री गर्ने। तेस्रो चरण वडाले पहिचान र प्रमाणीकरण गर्ने। चौथो चरण पालिकाले पहिचान र प्रमाणीकरण गर्ने। पाँचौँ चरण जिल्लाले पहिचान र प्रमाणीकरण गरिसकेपछि छैटौँ चरणमा, पाँचौँ चरणमा परिवार फाइनल हुन्छ, छैटौँ चरणमा गएर जग्गा उसको जग्गा फाइनल हुन्छ। ऊ बसेको कहाँ हो, त्यो सकारात्मक सूचीको हो कि नकारात्मक सूचीको हो कि, दिन मिल्ने नमिल्ने भन्ने खालको कुरा पनि ऐनले क्लियरली गरेको छ। र सातौँ चरणमा मात्रै के हो त भन्दाखेरि गएर चाहिँ जिल्लाले सहजीकरण गरेर के अरे जिल्लाले चाहिँ त्यसलाई प्रमाणित गरेर पूर्जा तयार हुन्छ। त्यस कारणले जिल्ला आयोगको काम के हो भने पाँचौँ चरण र सातौँ चरणमा मात्रै हुन्छ, अरू पाँचवटा चरणहरू चाहिँ स्थानीय सरकारले नै पुरा गर्नुपर्छ। र त्यो पूर्जा बाँड्दाखेरि पनि फेरि पनि के हो त भन्दाखेरि त्यो पूर्जा बाँड्दाखेरि पनि पालिकाले नै त्यो पूर्जा बाँड्ने वितरण गर्ने कार्यक्रमको आयोजना गर्नुपर्छ, किनभने अनुसूची अनुसार चाहिँ नि पालिकाकै स्थानीय पालिकाकै जिम्मेवारीभित्र पर्छ।
अब यहीँको कुरा गर्दाखेरि चाहिँ अब यही पालिकाभित्र नै जग्गा दिनुपर्छ भन्ने व्यवस्था छ ऐनमा। अब उहाँहरू बस्ने ठाउँ चाहिँ फेरि अब नकारात्मक सूचीमा परेको छ भने अब चाहिँ यहाँ जग्गा भएन भने त्यसको अप्सनहरू केही छ कि छैन?
त्यसको अप्सन छ। त्यो के भने नियमावलीमा क्लियरली के लेखाएको छ त भन्दाखेरि यदि वास्तविक भूमिहीन हो पाँचौँ चरणमा फाइनल हुन्छ, वास्तविक भूमिहीन दलित हो पाँचौँ चरणमा फाइनल हुन्छ, र त्यो परिवार नकारात्मक सूचीमा, ऐनले तोकेको नकारात्मक सूचीमा छ भने ओडाले नै पहिला चाहिँ के भने उसले चाहिँ ओडामै चाहिँ के भने यो मान्छे बसेको जग्गा चाहिँ नकारात्मक सूचीमा छ भनेर चाहिँ त्यहीँबाट ओडाबाटै चाहिँ लेख्नुपर्छ। उसलाई यहाँ जग्गा दिन नमिल्ने छ भने कहाँ दिन मिल्छ भनेर लेख्नुपर्छ। लेखिसकेपछि त्यसपछि पालिकामा पनि त्यही हो, पालिकाले नै लेख्छ र चाहिँ के भने ओडा र पालिकामा दिन नसक्ने छ भने उसले जिल्लालाई लेख्छ। यदि ओडा र पालिकामा दिन सक्ने छ भने कहाँ दिन सकिन्छ उसले लेखाइ हुन्छ। त्यहाँ पाँचौँ चरणमा ऊ फाइनल भइसकेपछि छैटौँ चरणमा त्यहाँ गएर जग्गा नाप्ने हो। तर त्यो पालिकाभरि नै छैन भने उसले जिल्लालाई लेख्छ। अब जिल्लामा पनि हामीले चाहिँ के भने जिल्ला समन्वय समितिलाई राखेर कहाँ त्यस्तो गर्न सकिन्छ भनेर सहयोग लिन्छौँ। त्यो पनि हुन सकेन भने प्रदेश सरकारसित समन्वय लिएर एकीकृत बस्तीमा लगेर राख्ने भन्ने प्रावधान छ। त्यस कारणले के भने संविधानले तोकेको धारा 37 र धारा 40 अनुसारको जुन व्यवस्था छ, 40 को 5 र छ र चाहिँ 37 को व्यवस्था छ, त्यो अन्तर्गत उसलाई एकपटकका लागि कसैलाई पनि आवासविहीन र भूमिहीन नराख्ने भन्ने कुरा छ।
अब यहाँ सुकुम्बासी बस्तीहरू खाली गराएपछि चाहिँ उपत्यका बाहिर पनि धेरै मान्छेहरूमा चाहिँ चासो चिन्ता छ। म बसेको बस्ती, मैले मेरो घर पनि लालपूर्जा छैन, म बसेको ठाउँ पनि यो चाहिँ ठुलो एरिया छ, बजार पनि छ, तर चाहिँ लालपूर्जा छैन। त्यस्तो ठाउँको मान्छे पनि अहिले डराइरहेका छन्।
हजुर,
मान्छेहरू चाहिँ अब त्यस्तो बस्तीका बस्ती ठुल्ठुलो एरिया चाहिँ किन मान्छेहरूसँग लालपूर्जा हुँदैन?
एउटा के हो भने तपाईँले अलिकता यसको नेपालको भूमि प्रशासन र जग्गा नापजाँचको कुरोलाई बुझ्नुपर्ने हुन्छ। 2021 सालमा नापी भयो। नापी हुँदा के लेख्यो त भन्दाखेरि नापी टोली कसकोमा गयो? त्यतिखेर होटेल थिएन, त्यतिखेर कुनै उ थिएन, कि जमिनदार कहाँ गयो कि प्रधान पञ्च कहाँ गयो। र उनीहरूले के गरे त भन्दाखेरि त्यतिखेर चाहिँ जमिनदार अथवा प्रधान पञ्चले घरमा बसेपछि उनीहरूले यहाँ यति नाप भनेर भने त्यति नापे। यसलाई गौचरण लेख भनेर भन्यो, गौचरण लेखिदियो। यसलाई कुलो लेख भनेर भन्यो, कुलो लेखिदियो। जो जाने टोलीको नि ऊ छैन, तर जमिनदारले के भन्यो, यसलाई कुलो लेख भन्यो, कुलो लेखिदियो। यसलाई गौचरण लेख भन्यो, यसलाई कुलो लेख। त्यसलाई नुनथलो लेख, नुनथलो लेख। यसलाई पानीघाट लेख, यसलाई पानीघाट लेख। त्यस्तो चाहिँ के हो भने 82 प्रकारका शब्दहरू फिल्डबुकमा लेखिएका छन्। एउटा कुरा त्यो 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 इतिहासलाई बुझ्नु पर्यो। दोस्रो के भयो त भन्दाखेरि नि, दोस्रो अब एकदम दुर्गम ठाउँ थियो, जग्गा नापजाँच गर्ने के भने जस्तो जनजातिहरूको हकमा चाहिँ नि विशेष गरी आदिवासीहरूको हकमा के हो त भन्दाखेरि जग्गा प्रशस्त थियो, मूल्यले चाहिँ नि गर्थ्यो, त्यतिखेर ट्याक्स धेरै थियो। तपाईँले हेर्नु भने 2008 सालसम्म पनि 62% चाहिँ नि ट्याक्स चाहिँ नि बजेट चाहिँ नि राज्यको चाहिँ भूमि प्रशासनबाट जान्थ्यो। त्यस कारणले के भने किन ट्याक्स तिर्ने? अझ जनजातिहरूले के भने नि यो चाहिँ नि तिर्यो भने पुलिस कहाँ जानुपर्छ, अदालत जानुपर्छ, किन जग्गा नाप्ने भनेर उनीहरूले जग्गा नाप्न चाहेन। किनभने आदिवासीहरूको आफ्नै सिस्टम प्रणाली थियो भूमि प्रशासनको, जस्तो किपट लगायतको चाहिँ सिस्टमहरू थियो। त्यस कारणले गर्दाखेरि के भने एउटा पक्ष त्यो रह्यो। दोस्रो पक्ष के रह्यो भन्नु होला भनेदेखि जस्तो चाहिँ के भने धेरै ट्याक्स तिर्नुपर्ने थियो। मैले चाहिँ भनौँ न नेपालको चाहिँ करिब 72 जिल्लाको केही कुराहरू अध्ययन गर्दाखेरि धेरै ट्याक्स तिर्नुपर्ने भएको हुनाले घरबारी यति नाप्ने, अरू चाहिँ खेती गरिरहेछ को आउँछ र, खेती गरिरहेछ तर नापेन। म इलाममा गएँ, इलाममा चाहिँ के भने सात जोडीको जग्गा नदिने भन्ने थियो नियमावलीमा पहिला। त्यसो भनेदेखि त हामी यहाँ 5% पनि दिन सक्दैनौँ। किन भन्दा पहिला नाप्दाखेरि नै उनीहरूले चाहिँ पहिला चाहिँ के भने धेरै कर तिर्नुपर्छ भनेर आफूलाई भनौँ न घरबारी जो चाहिँ अलिकति राम्रो राम्रो नापे, अरू चाहिँ के भने खेती गरेको हो तर के हो त भन्दाखेरि त्यसलाई छोडे आफैले जोतिरहेका छन्। त्यो दोस्रो समस्या भयो। तेस्रो चाहिँ समस्या के हो त भन्दाखेरि नापी टोलीलाई अलिकता उनीहरूले मागेको कुराहरू मासु भात अथवा सुको पैसा दिन नसक्दाखेरि पनि त्यो चाहिँ नि हुन सकेन। त्यस कारणले गर्दाखेरि के हो भने यो प्रकारको चाहिँ नि भयो। म तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु। 26 सालमा नापी भयो, 27 सालदेखि मान्छे बसे। त्यहाँ के छ त भन्दाखेरि त्यहाँ क्याम्पस छ, त्यहाँ स्वास्थ्य चौकी छ, त्यहाँ विद्यालय छ, त्यहाँ हस्पिटल छ, त्यहाँ बिजुली पुगेको छ, त्यहाँ चाहिँ नि बाटो छ, अब त्यो जङ्गल लेखिएको छ। त्यतिखेर त जङ्गल लेख्यो। अब तपाईँले के भने त्यसलाई हटाउन सक्नुहुन्छ? तपाईँले त लगानी गर्नुभयो नि, त्यो धेरै कुरा त त्यहाँ लगानी गर्नुभयो, त्यस कारणले त्यसलाई तपाईँले चाहिँ नि हटाउन सक्नु त हुन्न। यो कुरोलाई पनि के हो त भन्दाखेरि हामीले चाहिँ अलिकता ऐतिहासिक कुरा, मान्छे कसरी बस्दै आए त्यसको चाहिँ के भने त्यो कुरोलाई राम्रोसँग पालिकाले अध्ययन गरेर कुन बस्ती कुन सालदेखि बसेको, को मान्छे आएर बसेको, को मान्छे वास्तविक हो, को मान्छे वास्तविक होइन भन्ने खालको कुराहरू हामी छुट्याउनलाई के भने पार्टीगत रूपमा हेऱ्यौँ। वास्तविक रूपमा ती मान्छेलाई पार्टीगत रूपमा भन्दाखेरि पनि नि हामी निष्पक्ष भएर हेरेको हो भने यो समस्या समाधान भइसक्थ्यो। अब अहिलेको पनि नि यो काम ढिलाइ हुनुमा के हो त भन्दाखेरि एउटा पार्टीको छ अर्को पार्टीकोलाई सिफारिस नगर्ने, अथवा चाहिँ के भने एउटालाई चलायो भने त्यो विवाद हुन्छ भन्ने, त्यसले गर्दाखेरि चाहिँ नि भएको हो। त्यस कारणले गर्दाखेरि के भने र केही बस्तीहरू जस्तो बाढी पीडितहरू चाहिँ पहिरो बाढीबाट पीडित भनौँ न पहिरोबाट पीडित भएका पनि लगेर राखेको छ, जस्तो चितवनको राप्तीको कुरा गर्नुहोस् अथवा। त्यस कारणले के भने यसलाई तपाईँले नहेरिकन भन्यो भने जस्तो अब हाम्रो रेकर्डमा के भने 12,17,000 निवेदन दर्ता छ, अर्को चाहिँ 86,400 करिब 13 लाख छ। अब 13 लाख मान्छेलाई हामी हटाउन सक्छौँ त? यसका तिनवटा मोडेलहरू छन्। पहिलो मोडेल अब यस्तो भइहाल्यो अब केही पनि गर्न सकिँदैन भनेर यसलाई अनदेखा गर्ने। दोस्रो मोडेल कानुनी व्यवस्था गरेर कानुनी प्रक्रियाबाट त्यसलाई समाधान गर्ने। र अहिले राज्यलाई के छ त भन्दाखेरि करिब 1 अरब घाटा छ त्यहाँ बसेका मान्छेले, उसले के तिर्दैन, सम्पत्ति कर तिर्दैन, उसले मालपोत तिर्दैन, उसले चाहिँ मालपोतमा गएर जग्गा चाहिँ के भने अनौपचारिक किनबेच हुन्छ, मालपोतमा गएर किनबेच गर्दैन। आखिर राज्यलाई त 1 अरब घाटा छ,
अब व्यक्तिलाई पनि घाटा छ, उसले लोन लिन्थ्यो होला धितो राखेर।
लिन पाउँदैन। त्यस कारणले के भने यसलाई समाधानमा जानको लागि यो दोस्रो मोडेल हो। तेस्रो मोडेल के हो त भन्दाखेरि अब 13 लाख परिवारलाई हटाउने सकिन्छ। त्यस कारणले के भने यो तिनवटा मोडेलमा बसेर कुन मोडेलमा जाने भन्ने खालको कुरा गर्दाखेरि विशेष गरी हामीले आयोगको सन्दर्भमा हामीले काम गर्दाखेरि हामी दोस्रो मोडेलमा गएका हौँ। किनभने उनीहरूलाई पनि नि जो 66देखि जो बसिआएका छन् उनीहरूलाई लालपूर्जा पनि दिने, उनीहरूबाट राजस्व पनि लिने अवस्थितको हकमा। त्यसो भएको हुनाले के भने राज्यलाई राजस्व पनि आयो, हामीले के भने एकै वर्षमा 1 अरब चाहिँ नि राजस्व चाहिँ नि उठ्दो रहेछ भनौँ न। एउटै पालिकाबाट चाहिँ धनगढीले के भन्यो भने म चाहिँ 4 अरब उठाइदिन्छु भनेर भन्यो, तर मलाई पालिकालाई कति पाइन्छ भनेर भन्यो, त्यो केन्द्रलाई राखेको भएको हुनाले। त्यस कारणले कति अरब उठ्थ्यो होला क्या, कति अरब उठ्थ्यो होला तपाईँले त्यो कामलाई चाहिँ नि राम्रोसँग सोचेको हो भने। तर अहिले के हो त भन्दाखेरि यी 82 प्रकारका शब्दहरू जुन फिल्डबुक र नक्सामा छ नि, त्यस्तो ठाउँमा मान्छे वर्षौँदेखि बसेको छ र ती मान्छेको यो कुरालाई राम्रोसँग चाहिँ नहेर्ने हो भने गर्न सकिँदैन। जस्तो ती शब्दहरू मैले केही नोट गरेको छु, तपाईँले चाहिँ भन्नुभयो भनेदेखि चाहिँ गौचरण, खर्क, कुलो, राजकुलो, पैनी, बाटो, खलो, खलियान, भिर, पाखो, बनबुट्यान, झाडी, खरबारी, कान्ला, ताल, तलैया, हात्तीसार, पोखरी, पोखरीको डिल, खोल्सी, बगर, बालु, डगर, डहर, डहरो, बजार, हाटबजार, ढुङ्गेन, नुन्थर, मिन्नी, डिही, सडक, मसानघाट, कब्रस्तान, चिहान, पानीघट्ट, पानीघाट, घोल आदि यस्ता मैले केही नोट मात्रै गरेँ।
यो भनेको चाहिँ यो मान्छे बसिराखेको।
बसिराखेको यी जग्गाहरूमा फिल्डबुकमा यो लेखेको छ, तर यी जग्गा सबै सार्वजनिकभित्र पर्छ। अब तपाईँले सार्वजनिक परिभाषाको जग्गा दिन सक्नुहुन्न। त्यसो भएको हुनाले गर्दाखेरि के हो भन्दाखेरि जस्तो भूमिहीनहरू पनि नि ठुलो सङ्ख्यामा जस्तो तराईमा जानु भने डगर बगर यसमै हो, खोलाको किनार, बाटोको किनार, बजार लेखिएको, हाट बजार लेखिएको, गौचरण लेखिएको यसमा बसेका छन्। त्यस कारणले के भने
तर अनि यो एकपटक नापी हुँदाको कुरा गर्नुभयो, त्यस पछाडि नापी भएको छैन, फेरि सच्याएको छैन।
होइन, त्यसपछि लेखेपछि यो लेखेपछि चाहिँ अब के भने लेखिया जस्तो भयो क्या। तपाईँले यसलाई त चाहिँ तपाईँले फेर्न सक्नु पऱ्यो नि। त्यस कारणले के भने तत्कालीन सरकारले यही कुरोलाई केही सम्बोधन गर्न, सबै होइन, 5-7 वटा शब्दलाई अलिकता भनौँ न मेजर 5-7 वटाको समस्याकोलाई चाहिँ सम्बोधन गर्न चाहिँ विधेयक लिएर गएको थियो। विधेयक चाहिँ भनौँ न राष्ट्रिय सभामा पनि पुगेको थियो, तर त्यसलाई पनि गर्न सकेन। अब निकुञ्ज क्षेत्रमा ठुलो छ, मध्यवर्ती क्षेत्रमा ठुलो बसेका छन्, जङ्गल लेखिएको त के भने ठुलो छ। मैले के भने अब चाहिँ जङ्गल लेखिएको क्षेत्र नदिने भनेर भनेको छ, त्यो चाहिँ नि डिएफओहरूले चाहिँ के भने तपाईँ वन ऐन मात्रै हेर्नुभयो, भूमि ऐन पनि हेर्नुहोस् भनेर भने होइन। 52को गमा त क्लियरली के भने 2066 सालदेखि बसिआएकालाई भने 10 वर्ष 76 माघभन्दा 10 वर्ष अगाडिदेखि बसिआएकोलाई चाहिँ नि दिने भनेर भनेको छ। भनेपछि त्यो पनि ऐन हो, संसदले पास गरे ऐन हो भनेपछि त्यसलाई किन नदिने भनेर भन्दाखेरि ए बाबा यो त अब नापीले लेखिदियो त अब हाम्रो के दोष। अब जस्तो भनौँ न कारवाही गर्नुपर्ने भनेदेखि त वनको मान्छेलाई गर्नु पऱ्यो नि। उसले जस्तो तपाईँले एउटा उदाहरणको लागि भालुवाङ बजार उसले वन भन्छ, उसको वन देखिया छ, अब त्यो वन हो कि के हो त त्यो? अथवा चाहिँ अतेरियाको छेउमा पनि त्यस्तै केस छ, अथवा चाहिँ नि झापामा जानुभयो भने त्यो केस त्यस्तै छ। सबै जिल्लामा के छ त भन्दाखेरि जङ्गल लेखिएको ठुलो क्षेत्रमा मान्छेहरू 26 सालमा वन लेखियो, 27 सालदेखि मान्छे बसे, 30 सालमा वन लेखियो, जङ्गल लेखियो, 31 सालदेखि मान्छे बसे, 40 सालमा चाहिँ नि जङ्गल लेख्यो, 41 सालदेखि मान्छे बसे। त्यस कारणले के भने पछिल्लो समय भनौँ यो द्वन्द्वले गर्दाखेरि 62-63 सालपछि भनौँ न पनि केही बसेका छन्। तर के भने यसलाई मेजर रूपमा के भने आयोग बनाइदिने, त्यसपछि चुप्लाएर बस्ने पार्टीहरूले त्यसमा चाहिँ के भने सबै पार्टी लागेर यो समस्यालाई समाधान गरौँ भनेर अहिले चाहिँ जुन सहजीकरण समितिको व्यवस्था गरेको त्यही हो। तर त्यो सहजीकरण समितिको बैठकै नबसिदिने होइन, यो क्रेडिट के भने एउटाले मात्रै लिने भयो भन्ने हिसाबले चाहिँ नि त्यसलाई चाहिँ माइनस गर्नको लागि सहजीकरण समितिको भूमिका लिएर आएको पालिकामा, वडा र पालिकामा त्यहाँ सबैको सहभागिता हुन्छ। सबैले यो मान्छे भूमिहीन दलित हो, यो मान्छे भूमिहीन दलित होइन, यो मान्छे सुकुम्बासी हो, यो मान्छे सुकुम्बासी होइन, यो मान्छे अवस्थित हो, यो पहिलेदेखि बसेको हो, यो बसिआएको मान्छे हो। त्यसलाई त एउटा चरणमा त उनीहरूले हुने हुनेलाई त अगाडि बढाइदियो भने भइहाल्थ्यो नि। तर के भने 7वटा चरणमा 5वटा चरण पालिकाले पुरा गर्नुपर्छ, जिल्ला समिति बनाइदिन्छ, अब जिल्लामा केही पनि आउँदैन, समस्या त्यहाँ भएको।
77 सालदेखि यो नयाँ संविधान बनेपछि पनि 77 सालदेखि आयोग बन्न थालेको पनि अब धेरै वर्ष, 5-7 वर्ष भयो होइन। यो बिचमा चाहिँ लाल पूर्जा दिएको सङ्ख्या हेऱ्यो भने 9-10 हजार जस्तो देखिँदो रहेछ।
9200 9000
यो चाहिँ अब यो आयोगले कामै गर्न नसकेको देखिन्छ नि होइन।
होइन, 13 लाख निवेदन त दर्ता गरेँ नि, पहिचान र प्रमाणीकरणको प्रक्रियामा त गएको छ नि। तपाईँले चाहिँ नि त्यसो भन्दाखेरि के भने हामीले चाहिँ 13 लाखमा म केही सङ्ख्या भन्छु, 12,17,241 त चाहिँ नि करिब करिब चाहिँ निवेदन दर्ता भएको छ होइन। त्यसमा चाहिँ के भने 98,798 भूमिहीन दलित छ, 1,82,931 चाहिँ नि भूमिहीन सुकुम्बासी छ, त्यसपछि 9,35,000 चाहिँ नि भूमिहीन के अरे अव्यवस्थित बसोबासी छ। त्यसपछि हामीले के भने जग्गाको चाहिँ नि नाप नक्सा पनि सिद्ध्याएका छौँ। त्यो सिद्ध्याएको के भने क्षेत्रफल चाहिँ नि 68.852 हेक्टर त चाहिँ के भने जग्गा नापजाँच भएको छ भनेको 68,852 हेक्टर त चाहिँ नि जग्गा नापजाँच भएको छ।
त्यो जग्गा नाम जाँच भनेको चाहिँ अव्यवस्थित बसोबासीहरू।
उनीहरूलाई दिनको लागि तयारी हो यो। त्यसपछि किता सङ्ख्या के भने 3,52,698 त किता सङ्ख्या कम्प्लिट गरेको छ, अनि पूर्जाको तयारीको लागि हो यो। त्यस कारणले के भने तर हामीलाई के भने आयोगलाई काम गर्न के हो भन्दाखेरि हामीले काम गर्दै आएका थियौँ, असारमा चाहिँ नि त्यो सिद्धियो, साउनमा चाहिँ नि अब चाहिँ नि सालबसाली चाहिँ नि बजेट आउने कुराहरू भएन, भदौमा हामीले काम सुरुवात गरिराखेका थियौँ, जेनजी आन्दोलन भयो, त्यसपछि आयोग विघटन भयो, त्यसपछि के भने हामीलाई चाहिँ नि पूर्णपाठ चाहिन्छ भन्यो, अन्तिम आदेश दिँदाखेरि पूर्णपाठ चाहिँ नि चुनावपछि आयो, चुनावपछि आउन साथ हामीलाई चाहिँ फेरि चाहिँ अर्को चाहिँ उ लाग्यो, हामीलाई चाहिँ छोड्ने कुरा आयो। त्यस कारणले हामीले मेजर रूपमा काम गरेको भनेको हामी चाहिँ कार्तिक 14मा नियुक्ति भएका हौँ, हामीले चाहिँ नि तिहार थियो, त्यसपछि 21मा मिटिङ गरेर काम सुरु गरेका हौँ। त्यसपछि चाहिँ के भने जिल्ला समिति बन्यो पुसमा र जिल्ला समिति पुरा हुन चैत मसान्त लाग्यो। हामीले काम गरेको भनेको वैशाख जेठ असार हो, 3 महिना फुल रूपमा काम गरेको भनेको। तर त्यसलाई के भने हामीले त्यो अवधिमा पनि यी कामहरूलाई राम्रोसित अगाडि बढाएका हौँ, जिल्लालाई एकदम प्रेसर गरेका हौँ। तर के भने स्थानीय तहको चाहिँ के भने सबै स्थानीय तहको हामीले सोचे जति साथ सहयोग पाएनौँ। राजनीतिक दलले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ नि सबै राजनीति भनौँ न सबै ठाउँमा सहयोग गर्नु भएन, केही ठाउँमा सहयोग गर्नुभयो, केही ठाउँमा चाहिँ भनौँ न हामीले सहयोग पाएनौँ। त्यस कारणले गर्दाखेरि के भने विशेष गरी कर्मचारी साथीहरूले के भने यो चाहिँ यो फरक हो के हो के हो भन्ने खालको चाहिँ नि कर्मचारी साथीहरूको पनि पूर्ण रूपमा चाहिँ नि सबै साथीहरूको पाएनौँ, सबैलाई जेनरलाइज गर्न त मिल्दैन। तर के भने त्यसमा काम गर्ने चाहिँ के भने धेरै साथीहरूको केही साथीको हामीले सहयोग पायौँ, तर कति साथीको हामीले सहयोग पाएनौँ। यो कामले पनि नि त्यस कारणले पनि नि हामीले सोचे जस्तो रूपमा चाहिँ नि त्यो पूर्जा हामीले त के भने एक वर्षमा 1 लाख पूर्जा बाँड्ने भन्ने कार्ययोजनाका साथ हामी अगाडि बढेका थियौँ नि।
यसमा चाहिँ स्थानीय तहको मुख्य सरोकार, अब स्थानीय तहबाट अलि ढिलो भयो भन्नुभयो होइन साथ सहयोग पाउनलाई, स्थानीय पालिकाको चाहिँ मुख्य सरोकार चाहिँ के देखियो त्यहाँ?
होइन, त्यहाँ मुख्य सरोकारको कुरा के हो त भन्दाखेरि नि धेरै जग्गाहरू नकारात्मक सूचीमा छ हो, मैले अहिले भने नि नकारात्मक सूची दिन नमिल्ने सूचीमा, त्यो सकारात्मक सूची र नकारात्मक सूची, सार्वजनिक जग्गाको परिभाषाभित्र पर्ने सबै नकारात्मक, निकुञ्जको सबै नकारात्मक, जङ्गलको लेखिएको सबै नकारात्मक होइन।
नकारात्मक सूची भने अब नलियो किनारहरू जस्तै दिन नमिल्ने
अहिले मैले भनेका ती सब मान्छे त्यहीँ बसेको छ।
मान्छे त्यहीँ बसेको फेरि।
त्यस कारणले उनीहरूले कसरी काम गर्ने, उनीहरूलाई त के भने ऐन फेर्नु पऱ्यो। त्यो ऐन फेर्नुतिर हामीले पनि जस्तो पहिला अध्यादेशमा लाग्यौँ, त्यसपछि विधेयकमा अध्यादेश निष्क्रिय भयो, त्यसपछि विधेयकतिर लाग्यौँ, विधेयकमा पनि सबै कुरा समेटेको थिएन, तर कति कुरा समेटेर आएको थियो। राष्ट्रिय सभामा चाहिँ पास हुने चाहिँ 25 गते पास गर्ने भनेको थियो, 23 गते चाहिँ अब सरकारै ढल्यो। त्यस कारणले गर्दाखेरि के भने स्थानीय तहलाई पनि अब यो लेखाएको छ, अब लेखाएको कुरा त भोलि चाहिँ अख्तियारले समाउँछ भन्ने अख्तियार देखाइदिएछ होइन। अब सबैलाई त्यो चिन्ताको विषय भयो नि। जो वास्तविक मान्छेहरू छन् नि ती मान्छे नकारात्मक सूचीमा बसेका छन्, अब तिनलाई कहाँ लगेर राख्ने, त्यहाँबाट जान पनि उनीहरू चाहँदैन। अब नियम फेर्नु पऱ्यो भन्ने त्यो हिसाबले के भने उहाँहरूलाई पनि स्थानीय तहलाई पनि नि मैले अहिले जे भने त्यो सबै चाहिँ सार्वजनिक जग्गा परिभाषाभित्र पर्छ कि जङ्गलभित्र पर्छ कि निकुञ्जभित्र पर्छ, अनिखेर चाहिँ कि धार्मिक स्थलभित्र पर्छ कि बाटोको चाहिँ नि मापदण्डभित्र पर्छ कि नदीको मापदण्डभित्र पर्छ कि कुलोको मापदण्डभित्र पर्छ। अनि उहाँहरूले पनि के गर्ने, समस्या यो छ। तर के भने यसलाई लैजानको लागि अलिकति अधिकार सम्पन्न प्राधिकरणकै रूपमा चाहिँ भनौँ न आयोगलाई अलिकता चाहिँ अधिकार सम्पन्न आयोगको रूपमा चाहिँ नि बढाएको भने हुन्थ्यो। हामीलाई त के भने कार्यविधि चाहिँ नि पास गर्ने पनि चाहिँ नि अनुमति छैन, अधिकार छैन। त्यो मन्त्रालयले चाहिँ नि कार्यविधि पनि मन्त्रालयले स्वीकृत गरिदिनुपर्छ। अनि आयोगले चाहिँ नि कसरी काम गर्न सक्छ? स्रोत साधनको कुरा पनि चाहिँ नि हामीलाई के खासै भनौँ न छैन। अनि त्यो भएको कारणले गर्दाखेरि यो कुरोलाई के भने एउटा राम्रो टिमले अध्ययन गर्ने, अर्को टिमले काम गर्ने भइदिएको हो भने यो कामलाई अगाडि बढाउन सकिन्थ्यो।
यो अहिले चाहिँ अव्यवस्थित बसोबासीहरूको चाहिँ ठुलो सङ्ख्या भएको चाहिँ अब यो जुन ऐलानी जग्गामा बसिराखेको चाहिँ ठुल्ठुला सहरहरू चाहिँ कुन कुन होला?
त्यो त अब तपाईँले भन्नै पर्दैन नि होइन। अब पोखरा छँदैछ, धनगढी छँदैछ, टिकापुर छँदैछ, त्यसपछि गएर बुटोल छँदैछ,
अहिले भालुवाङ भन्नुभयो,
भालुवाङ पनि भइहाल्यो होइन। यस्ता भनौँ न बिचबिचका सहरहरू त थुप्रै छन् होइन। अब चाहिँ यहीँ भरतपुरमै चाहिँ थुप्रै समस्याहरू छन् होइन। अब हेटौँडामै ठुलो ठुलो समस्या छ। त्यसपछि गएर चाहिँ अब पूर्वको चाहिँ नि मुख्य सहरहरूमै समस्या छ होइन। बिर्तामोडदेखि लिएर गएर मेचीनगरदेखि लिएर गएर यी मेजर सहरहरूमा त चाहिँ भनौँ न अझ कम्प्लिकेटेड समस्याहरू छन्।
यो ऐलानी जग्गा भनिन्छ नि, यो ऐलानी भने चाहिँ खास कस्तोलाई ऐलानी?
ऐलानी भनेको चाहिँ अब सरकारी जग्गा हो त्यो, सरकारी ऐलानी पर्ती भनेको चाहिँ अलिक बुढाहरू भएको होइन, मान्छेले प्रयोग नगरेको त्यो जग्गाहरूलाई ऐलानी भनेको हो। भनेको सबैले प्रयोग गर्न सक्ने जग्गा, व्यक्तिको नभएको जग्गालाई चाहिँ ऐलानी भनौँ न।
अब वन फेरि कुनै चाहिँ वनको जग्गा भनेको हुन्छ होइन?
व्यक्तिको वनको वन लेखिदिएको छ, त्यो हुनाले वनको जग्गा भनेको वन लेखिदिएको छ।
ए त्यो नापीमा वन लेखिदिएको।
उसले फेरि वनले आफ्नो परिभाषा चाहिँ के भने खेती गरेको र घर भएको बाहेक सबै आफ्नो भनेर बसेको छ। वनले के भन्छ त भन्दाखेरि खेती गरेको र चाहिँ यो बाहेक सबै आफ्नो भनेको छ।
अब यो अव्यवस्थित बसोबासीको समस्या चाहिँ यो आर्थिकसँग धेरै जोडिँदैन होला, किन भन्दा त्यो मान्छेको अव्यवस्थित बसोबासमा बस्ती छ तर आफ्नो नाममा लाल पूर्जा भएको जग्गा पनि हुनसक्छ, तर भूमिहीनहरूको चाहिँ कहीँ पनि हुँदैन। अब यसलाई चाहिँ एकै हिसाबले हेर्न मिल्छ कि यो अलग अलग केस हो?
जस्तो अब एउटा चाहिँ के छ भने अहिलेको मुख्य प्रश्न चाहिँ के हो भने मैले अहिले भने नि उसको सामर्थ्यले किन्न सक्ने मान्छे हो कि होइन भन्ने खालको कुरा छुट्याउनु पऱ्यो क्या। तपाईँले भूमिहीन पनि नि एउटा चाहिँ के भने राम्रो व्यापार गर्छ, महिनाको चाहिँ 1-1.5 लाख रुपियाँ कमाउँछ, म पनि भूमिहीन हो भनेर भन्यो भनेदेखि त सबैलाई त के भने निःशुल्क जग्गा दिन राज्यले सक्दैन नि होइन। जस्तो कसैले 3 लाखको जागिर खान्छ, 3 लाख आम्दानी हुन्छ, वर्षमा उसको 36 लाख हुन्छ होइन। त्यसो भएर ऐनले नै के क्लियर गरिदिएको छ भने त्यो कुरा भयो। मैले ऐन तपाईँले चाहिँ सोध्नु भने काठमाडौँको मान्छेहरू बिचरा वर्षौँदेखि बस्ने मान्छेहरू छन् बागमतीको किनारमा होइन, वर्षौँदेखि बस्ने मान्छे छन् नि होइन। अब पाहाडमा पनि दुःख पायो होलान्, के गरेर होलान्, कति यहीँका होलान्, कति बाहिरका होलान् होइन। वर्षौँदेखि बसेर यहीँ नै के भने अलिअलि चाहिँ के भने ज्याला गरेर कमाएर अलिअलि घर बनायो होलान्। अब त्यस्तो पीडित मान्छेहरू चाहिँ हामीले के भने पहिलो प्राथमिकता त्यस्तो मान्छेहरूलाई राखेर बागमती होस् अथवा गर्मी के अरे गैरीगाउँ होस् अथवा चाहिँ बल्खु होस्, यो उपत्यकाको जुनसुकै ठाउँको पनि जुनसुकै सहरको पनि त्यस्ता पीडित मान्छेहरूलाई त न्याय त दिनु पऱ्यो नि। मान्छेलाई एउटा खोला किनारा गएर चाहिँ त्यो गन्ध खाएर बस्ने उ त थिएन होला होइन। खोलाको त्यो गन्ध त कति आउँछ भन्ने खालको कुराहरू, अथवा चाहिँ मान्छे के भने मान्छे पोल्ने नजिक बसिरहेको छ त्यस्तोमा बस्ने इच्छा त थिएन होला नि। त्यस कारणले के भने यो कुरोलाई अलिकति राम्रोसँग अध्ययन केलाएर भनौँ न एउटा टिमले राम्रोसँग अध्ययन गर्ने, अर्को टिमले काम गर्ने गऱ्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो भनौँ न कुरा हो। त्यस कारणले के भने चाहे बागमतीको होस्, चाहे चाहिँ गैरीगाउँको होस्, चाहे बल्खुको होस्, चाहे जहाँसुकैको सहरको मान्छे होस्, उसलाई संविधानले व्यवस्था गरे अनुसारको न्याय त दिनु पऱ्यो नि, मानवाधिकारको सवाल हो नि। त्यस कारणले के भने त्यो कुरोलाई पनि याद गर्नुपर्छ भन्ने कुरा हो।
यही बस्तीहरूमा पनि धेरै चाहिँ अब पक्की घरहरू बनाएर मान्छेहरू बाहिर बसेको, त्यहाँ भाडामा लगाएको पनि पाइयो भन्ने देखिन्छ होइन।
त्यस्तो खालको चाहिँ अब यो
यस्तो हुन्छ, तपाईँले के भने मैले बिचमा रोकेँ होइन, एक मानो चामलमा 5-7वटा बिहा हुन्छ हेर्नुहोस् है। त्यस कारणले एक मानो चामलै फाल्ने कि 5-7वटा बिहा झिकेर फाल्ने भन्ने खालको कुरा हो क्या यो काममा। त्यस कारणले के भने त्यो दुई चारजनालाई देखाएर होल बस्ती नै चाहिँ अवस्थितको हो अथवा यस्ता चाहिँ धनीहरू छन् धनाढ्यहरू छन् भनेर देखाउने अतिरञ्जित गर्ने कुराहरू होइन। पहिला तपाईँले के भने त्यो एक मानो चामलमा कतिवटा बिहा छ त्यो बिहालाई फाल्नु पऱ्यो, त्यो केलाउनु पऱ्यो क्या, त्यो बिहा खाने होइन, खाए पनि केलाएर खानु पऱ्यो होइन। त्यसो भएको हुनाले के भने धेरै ठाउँमा म के देख्छु भने एउटाको घर देखाएर होल चाहिँ भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई चाहिँ टर्चर गरेको, उनीहरूलाई चाहिँ नि अब भनौँ न एक खालको मानव अधिकारको हिसाबले भन्यो भने अपमान गरेको त्यो खालको स्थिति देखिन्छ। त्यस कारणले के भने कसैको पनि नि एउटा के भने राज्यको नागरिक भएपछि उसले न्याय पाउनु पर्यो, त्यो न्यायको लागि उसले जग्गा पाउनु पर्यो। र नेपालको हकमा फेरि के हो त भन्दाखेरि जग्गा भनेको सम्पत्ति हो, शक्ति हो, जीविकाको साधन हो, आवासको चाहिँ नि सुरक्षा हो, लगानीको स्रोत हो, उत्पादनमा लगानी गर्ने स्रोत हो। थुप्रै उसको के भने मनोसंस्कृति उसलाई एउटा के भने मान्छे एउटा पीडामा छ नि, उनीहरू मान्छे घाइते हुँदाखेरि मात्रै भौतिक हिंसाको कुरा गर्छौँ नि हामी, ऊ बिचरा एकदम पीडामा चाहिँ त्यो के भने दिनकै टेन्सनमा बाँचिरहेको छ कि एउटा लाल पूर्जाको लागि। त्यस कारणले त्यो एकदम पीडामा बाँचेको, त्यो हिंसामा बाँचेको मान्छेलाई हिंसाबाट बाहिर ल्याउनको लागि पनि नि उसले एउटा लाल पूर्जा खोजिरहेको छ, एउटा घरको लाल पूर्जा खोजिरहेको छ, भनौँ न उसलाई सुरक्षित आवासको कुरा गरिरहेको छ। म यहीँ नेपालमा बसेर खेती गर्छु, म बाहिर जान्न भनेर खेती गर्ने जग्गाको चाहिँ पूर्जा खोजिरहेछ। ती मान्छेलाई न्याय दिनु पऱ्यो नि राज्यले। त्यस कारणले त्यो एङ्गलबाट तपाईँले सोच्नु हो भनेदेखि एउटा कुरा भयो, होइन एउटा दुई चारवटा चाहिँ घरहरू देखाएको छ, यी सबै हुकुमबासी हुन्, यिनीलाई फाल्नुपर्छ भनेर गर्नुभयो भने ती वास्तविक मान्छेलाई पनि अन्याय हुन्छ, ती वास्तविक मान्छेको पनि मानवाधिकार हनन हुन्छ। त्यस कारणले त्यो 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 एङ्गलबाट सोच्नु पऱ्यो। तपाईँले के भने एउटा वर्ग के छ त भन्दाखेरि खालि यस्तै कुरालाई चाहिँ के भने अतिरञ्जित गर्ने कुरा छ। त्यसले गर्दाखेरि के भने वास्तविक मान्छेहरूले न्याय नपाइरहेको स्थिति हो
हाम्रोमा चाहिँ अब सम्पत्ति भनेपछि धेरैजसो भूमिमै गएर जोडिन्छ, भूमि बाहेक अरू चाहिँ सम्पत्तिमा त्यति।
नि। होइन, पहिला तपाईँ विदेश जानलाई पनि चाहिँ पूर्जा, अहिले पनि नि तपाईँको सम्पत्ति के देखाउने भन्दाखेरि उसको घर चाहिँ नि जग्गा देखाउने हो, देखाउनेलाई भिसा पाउँछ। तपाईँ के भने जग्गा हुनेले भिसा पाउँछ, जग्गै नहुनेले के भिसा पाउँछ? तपाईँ के भने अहिले चाहिँ नि भनौँ न गल्फ जाने मान्छेहरूको पनि नि अलिअलि दुई चारवटा चाहिँ नि राखेर उसले तिनजनालाई कमाउनुपर्छ। त्यो गल्फ जाने मान्छेले तिनजनालाई, एउटा चाहिँ उसले ऋण लिएर जान्छ, त्यसलाई ब्याज पठाइदिनु पऱ्यो, अर्को म्यान पावरले चाहिँ नि उसलाई चाहिँ नि कति सेवा शुल्क लिन्छ त्यसलाई बुझाउनु पऱ्यो, अर्को गएर उसको चाहिँ म्यान पावर कम्पनी के अरे कम्पनी छ त्यहाँ गएर त्यसलाई कमाइदिनु पऱ्यो। त्यसले त के बिचरा चाहिँ के चाहिँ अलिअलि पैसा चाहिँ के भनौँ न 10,000 घरमा पठाउँछ, परिवार बच्चा पढाएको होला होइन, परिवारलाई अलिअलि चाहिँ नि लुगा कपडा किनिदिएको होला। त्यस कारणले गर्दाखेरि के भने तपाईँले हाम्रो चाहिँ जुन अहिलेको मोडेल छ, डेभलपमेन्टको मोडेल छ, त्यसलाई भूमि सुधारको एउटा अङ्ग बनाउनु पर्थ्यो। भूमि सुधारको विषयमै छलफल भएन। कस्तो भूमि सुधार नेपालको हकमा? ब्ल्याङ्केट एप्रोचले काम गर्दैन। हिमालमा हाम्रो चाहिँ के भने एकदम विविधता भएको देश हो, वर्गीय हिसाबले नि विविधता छ, जातीय हिसाबले नि विविधता छ, हावापानीको हिसाबले नि विविधता छ। त्यसलाई कसरी स्पेसिफिक रूपमा गर्ने भनौँ न, ब्ल्याङ्केट एप्रोचमा नगइकन एरिया स्पेसिफिक भूमि सुधारका खाकाहरू कस्तो हुनसक्छ भन्ने खालको कुराहरू हामीले छलफल गरेका छैनौँ। त्यस कारणले के भने यदि त्यो मोडेलमा गएर यी मान्छेलाई कसरी न्याय दिने, वास्तविक मान्छेलाई कसरी न्याय दिने भन्ने हिसाबले चाहिँ सोच्दै गयौँ भने त्यसले काम गर्छ।
भूमिको चाहिँ हाम्रो वितरण एकदमै असमान छ भनिन्छ होइन।
हजुर,
नेपालमा एकपटक चाहिँ भूमि सुधार चाहिँ 2021 सालमा भूमि सुधार भयो, राजा महेन्द्रले भूमि सुधार गरे भन्ने इतिहास छ। अब त्यो भूमि सुधार पनि खास भूमि सुधार भएन भन्ने कुराहरू पनि छ। अलिकति त्यो इतिहासदेखि नै हेरौँ न, हाम्रो भूमि सुधार चाहिँ कसरी हुँदै आएछ।
होइन, अब एउटा चाहिँ के भने राजा महेन्द्रले ल्याएको ऐन त्यतिखेर हो, त्यो भनौँ न मैले अहिलेसम्मको ऐनहरू हेर्दाखेरि प्रगतिशील देखिन्छ, तर के भने त्यहाँ पनि भूमि सुधार गर्न दिएन। भनेको मतलब के हो त भन्दाखेरि जस्तो धेरै मैहरूले मैहरूको मैको प्रमाण पाउनुपर्ने थियो नि, जमिनदारले चाहिँ नि मैलाई त्यहाँबाट छुट्याइदिए र जङ्गलमा पठाइदिए। अहिले एउटा त जस्तो भनौँ न तराईको हकमा धेरै मान्छेहरू जङ्गलमा बस्नुपर्नुको कारण के हो त भन्दाखेरि जमिनदारको जग्गा जोतिरहेका थिए, तर भूमि सुधार लागु हुँदाखेरि के हो त भन्दाखेरि जमिन अब जमिन दिनुपर्ने हो उसलाई भनेपछि के हो त भन्दाखेरि जमिनदारले नै के गर्दा भन्दाखेरि तिमीहरू जङ्गल जोत भनेर पठाइदिए। त्यस कारणले उनीहरू के भने जङ्गलमा जोतेर चाहिँ किन जमिनदारसित सँगै बसेकोसित चाहिँ झगडा गर्नु, द्वन्द्व निम्त्याउनु भनेर त्यहाँ गएर बसे। फ्रेडरिक गेजले किताबै लेखेका छन् होइन, उनले चाहिँ नि तराईका दलितले जोत्न चाहिँ पाए, तराईका चाहिँ नि थारूले जमिन जोत्न चाहिँ पाए तर पूर्जा पाएनन् भनेर फ्रेडरिक गेजले आफ्नो किताबमा लेखेकै छन्। त्यस कारणले गर्दाखेरि के भने भूमि सुधारको चाहिँ जुन भनौँ न मोडेलहरू डेभलप गर्नुपर्ने हो, त्यसमा पार्टीहरूले नारा मात्रै बनाए। वास्तवमा पार्टीहरूले भूमि सुधारको नारा चाहिँ बनाए, शब्दमा चाहिँ अड्केर बसे। वैज्ञानिक भूमि सुधार कि जनमुखी भूमि सुधार कि होइन, त्यो के अरे अर्को चाहिँ नि के के भूमि सुधार भनेर चाहिँ के भने त्यसमा हामी अड्केर बस्यौँ। तर भूमि सुधारको मोडेल चाहिँ यो हो है भनेर मोडेल दिने कुरोमा चाहिँ हाम्रो धेरै चाहिँ नि हुन सकेन होइन। यो रूपान्तरणमुखी यस्ता भनौँ न हामीले तिन चारवटा शब्दहरूमा खेलेर बस्यौँ। संविधानमा के राख्ने भने त्यहाँ लडाइँ गऱ्यौँ, ऐनमा के राख्ने भनेर लडाइँ गऱ्यौँ, तर काममा चाहिँ ध्यान दिएनौँ।
अब यो भूमि सुधार चाहिँ अब यो शक्ति सङ्घर्षको पनि विषय हुन आयो होला। अब त्यही त
यो वर्गीय सवाल हो भूमि सुधारको साथ। त्यस कारणले के भने यसलाई वर्गीय सवाल हो, यो राजनीतिक सवाल हो, तपाईँले प्राविधिक रूपबाट समाधान गर्न सक्नुहुन्न। त्यसो भए हुनाले के भने राजनीतिक पार्टीकै मेकानिजमले राजनीतिक रूपमै ऐन कानुन लिएर आएर यसलाई जानुपर्ने हुन्छ। यो चाहिँ प्रशासनबाट प्राविधिक रूपमा यसबाट चाहिँ न्याय दिन्छु भनेर म त्यति सम्भव देख्दिनँ। अहिलेकै कर्मचारी संयन्त्रबाट यी वास्तविक मान्छेहरूले चाहिँ नि न्याय पाउँछन् भन्ने कुराको धेरै विश्वास गर्न सकिँदैन। सबै चाहिँ के सबैलाई एउटै जेनरलाइज गर्न मिल्दैन, तर के भने अधिकांशको स्थिति के छ त भन्दाखेरि त्यो गरिबको लागि चाहिँ सोच्दै नसोच्ने त्यो स्थिति देखिन्छ।
हो। अहिले पनि अब हामीले चाहिँ सुकुम्बासी यो समस्याको कुरा गर्दाखेरि चाहिँ फेरि अब त्यही जमिन कब्जा गरेर बस्ने अब चाहिँ हुकुमबासी भन्ने जस्तो कुरा हामी गरिरहेका छौँ होइन। त्यो हुनाले चाहिँ अब यो खास सुकुम्बासी समस्या समाधान त अझै हामी त्यतातिर लागिरहेको जस्तो देखिँदैन।
यो के छ भने हामीले फेरि पनि म त्यही आठौँ संशोधनमै आएँ, त्यसकै नियमावलीमै आएँ र त्यसै कार्यविधिमा आएँ। किन आएँ त भन्दाखेरि नि यस्तो वास्तविक भूमिहीन को हो, वास्तविक चाहिँ नि दलित भूमिहीन दलित को हो, अवस्थित को हो भन्ने कुरो ओडालाई थाहा छ, काठमाडौँ बस्नेलाई थाहा छ र काठमाडौँ बस्नेको चाहिँ नि भनौँ मन्त्रालयको सचिवलाई थाहा छ र सहसचिवलाई थाहा छ र भूमि प्रशासनमा बन्ने चाहिँ नि नापी टोलीलाई थाहा छ र त्यो त त्यो ओडामा बस्ने जो मान्छे हो, हामीले सहजीकरण समिति बनाएको किन त भन्दाखेरि नि उनीहरूलाई थाहा छ को मान्छे कहिलेदेखि बसेको, कहाँबाट आएको हो, वास्तविक हो कि होइन भन्ने खालको कुराहरू। उनीहरूले न्यायपूर्वक काम गर्नु पर्थ्यो। त्यो सहजीकरण समितिले न्यायपूर्वक काम गर्नु पर्थ्यो। वडाको सहजीकरण समिति र पालिकाको सहजीकरण समिति र वडा समिति, जुन वडा समिति छ, वडा कार्यालय छ, त्यो र चाहिँ कार्यपालिकाले राम्रोसँग काम गर्नु पर्थ्यो। अहिले पनि के हो त भन्दाखेरि तपाईँ त्यो उनीहरूलाई न्याय दिने हो भने तपाईँले बाहिरबाट गएको मान्छेले चाहिँ नि वास्तविक भूमि यो हो भनेर छुट्याउन सक्दैन। जिल्लामा तपाईँले निवेदन दिएर को को मान्छे म हुँ भनेर आउँछ, एउटा पहुँच लिएर आउँछ, तर के भने त्यो ती नै तपाईँले के भने जस्तो चाहिँ अरू तान्जानियाको चाहिँ गाउँ भूमि ऐन भनेर छ, गाउँ भूमिले के गर्छ त भन्दाखेरि उसले चाहिँ नि जमिनको तिनवटा क्याटेगोराइजेसन गर्छ। एउटा सरकारलाई चाहिने जग्गा कुन हो, एउटा आवासलाई चाहिने जग्गा कुन हो, एउटा चाहिँ कृषिलाई चाहिने जग्गा कुन हो। जसले जग्गा धेरै माग्छ त्यसलाई उसले के भने थोरै वर्षको उसमा दिन्छ, 33 वर्षको। त्यस कारणले के भने तपाईँले जग्गा माग्दाखेरि आवास क्षेत्र भनेर पहिला उसले जोनिङ गरेको छ। आवास क्षेत्र तपाईँलाई आवासको जग्गा चाहिएको भने उसलाई आवासको क्षेत्रको मात्रै दिन्छ। उसले कृषि गर्छु भनेको छ भने, जस्तो बागवानी गर्छु भनेको छ भने एउटा, अन्नबाली गर्छु भनेको छ भने अर्को, त्यो छुट्याएर दिन्छ उसले कुन कुन दिएको हो भनेर। अनि सरकारी जग्गा सरकारी कार्यालय विपद पर्दाखेरि गर्ने अरू जग्गाहरू कुन हो त्यो त्यस्तोमा गर्छ। त्यस कारणले के भने हामीले त्यो मोडेल सोच्न सकेनौँ। हाम्रोमा त के भने अस्तव्यस्त भयो। जमिन के भयो त भन्दाखेरि कमोडिटी, यो नेचुरल रिसोर्स भएन भने त प्राकृतिक स्रोत भएन। यो चाहिँ के भने किनबेचको वस्तुको रूपमा मात्रै, धन कमाउने वस्तुको रूपमा मात्रै यसलाई चाहिँ नि खास त्यो रूपमा मात्रै परिभाषित गरेर लिएर गइयो।
वडा र त्यो सहजीकरण समितिले चाहिँ खासमा उनीहरूले राम्रोसँग काम गरेको छैन।
अहिलेको स्थितिमा सबैलाई जेनरलाइज गर्न मिल्दैन, तर धेरैले काम गरेनन् भन्ने हो। नत्र भने तपाईँ 4 वर्ष 5 वर्ष हुँदाखेरि त एउटा भनौँ न एउटा वडाको काम सिद्ध्याउनलाई के गाह्रो थियो र, एउटा पालिकाको काम सिद्ध्याउनलाई के गाह्रो थियो र? निर्वाचितहरूले उनीहरूले यसलाई प्रायोरिटीमा राखेर यो काम सिद्ध्याउँछु, मेरो पालिकालाई भूमिहीन दलित र भूमिहीन सुकुम्बासी मुक्त बनाउँछु, मेरो वडालाई भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको चाहिँ नि मुक्त बनाउँछु भन्ने क्याम्पेन चालेको हो भने यो के सम्भव थिएन र? सम्भव छ नि। त्यो कुरा के हो भने स्थानीय पार्टीहरूले सोच्नु पर्यो र चाहिँ स्थानीय सरकारले यो कुरा सोचेको हो भने यो कुरा सम्भव थियो। स्थानीय हुनु सरकारले मात्रै सक्दैन, त्यसलाई के भने त्यहाँको राजनीतिक पार्टीहरू, नागरिक समाज र संस्थाले पनि सहयोग पुर्याउनुपर्छ।
त्यहाँ चाहिँ बढी, त्यहाँ राजनीतिक प्रेसर चाहिँ त्यहाँ बढी भयो। अब
अब त्यहाँ चाहिँ के भने अब धेरै कुरा यसमा चाहिँ भनौँ न के कुरा गर्ने, खास सुरुवातको कुरा चाहिँ वास्तविक मान्छेले न्याय पाउने कुरा चाहिँ त्यहाँबाट हुन्छ।
त्यहाँ चाहिँ अब भएको सुकुम्बासीलाई नराख्ने अथवा नभएको भूमिहीनलाई त्यहाँ थप्ने गर्ने त्यो खालको लडाइँले गर्दाखेरि यो भएन।
त्यो अथवा यसलाई मलाई भोट नदिने पर्यो, अथवा चाहिँ यो अर्को पार्टीको पर्यो, अथवा चाहिँ यसमा किन गर्ने, यो चाहिँ भनौँ न यो झगडाको बिउ किन सुरु गर्ने बसिरहेका छन् भने नि मैले अहिले तिनवटा मोडल भने, एउटा अनदेखा यो 13 लाख परिवारको, अर्को कानुन बनाएर अब यो समस्या नदोहोरिने गरी उनीहरूलाई चाहिँ नि त्यो प्रोसेसभित्र लिएर आएर समाधानमा जाने, तेस्रो मोडल अब हटाएर जाने त्यो सम्भव छ कि छैन? अब अहिले त्यस्तो सुरुवात भएको छ, तेस्रो मोडल सुरुवात भएको छ, यो सम्भव छ कि छैन?
भनेपछि त अब यहाँ माथि जस्तो आयोग बनाए पनि काम त आखिर वडाले गर्नुपर्ने छ।
हो, तपाईँले के भने तपाईँले जे भने पनि नि वास्तविक मान्छेले न्याय दिने चाहिँ वडा र पालिका नै हो। तपाईँले किनभने उसले चिन्छ क्या, जगत बस्नेत भन्ने मान्छेले गएर चाहिँ नि रूपन्देहीको मान्छे कसरी चिन्छ? यहाँ मन्त्रीले, केन्द्रमा बस्ने मन्त्री, सचिव, सहसचिव, कर्मचारीले कसरी चिन्छ? जिल्लामा बस्ने चाहिँ नि कर्मचारी उनीहरूले कसरी चिन्छ? त्यो चिन्ने भनेको त्यहाँको राजनीतिक दलले चिन्छन्, त्यहाँको स्थानीय सरकारले चिन्छ, त्यहाँको नागरिक समाजले दिन्छ, त्यहाँ भएका जनताले चिन्छ को मान्छे हो भन्ने कुरो। त्यो आधारबाट के भने तपाईँले फिल्टर गर्दै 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 भनौँ न जानु पर्थ्यो, एकैचोटि सक्नुहुन्न तपाईँले। 5 वर्षको चाहिँ भनौँ न कुनै चाहिँ जनप्रतिनिधि चुनिएपछि म 5 वर्षमा यसरी सिद्ध्याउँछु अथवा 3 वर्षमा यसरी सिद्ध्याउँछु भन्ने कार्ययोजना साथ अगाडि बढ्नु पर्थ्यो।
अब काठमाडौँमा चाहिँ यहाँ जहाँ जहाँ डोजर चल्यो त्यहाँको चाहिँ कसो गरिएको छ भने दशरथ रङ्गशालामा डेस्क राखेर त्यहाँबाट चाहिँ स्क्रिनिङ गर्ने भनिएको छ। सरले भन्नुभएको मोडल चाहिँ यो वडामा समिति हुन्छ, वडाले गर्नुपर्छ।
वडा वडै गरौँ, वडा
अब यो अहिले भइरहेको चाहिँ यो कसरी हेर्नु भएको छ यसलाई?
होइन, अब यसमा धेरै कुरा नगरौँ होइन, अब भइसकेको कुरामा चाहिँ धेरै बोल्नु चाहिँ नि हुँदैन, तर मान्छेलाई न्याय दिउँ भन्ने कुरा हो। जो वास्तविक मान्छे हुन् त्यो वडाले नै कुरा क्लियर गर्नुपर्छ। त्यहाँ गएर यो मान्छेले अर्को बाहिरी मान्छेले यो हो होइन भन्ने कुराले सबैले न्याय पाउन सक्दैन।
हुन्छ जगत सर, धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई पनि अवसर दिनुभएको धेरै धन्यवाद।